प्रख्यात टेलिचलचित्र सकिगो नीको टिमले बनाएको लाज शरणम हाइपमा रहेको थियो, टिम, पोस्टर, टिजर र मेयर बालेन शाहको गीतको कारणले गर्दा पनि। बीचमा सीताराम कटेल धुर्मुसको पात्रलाई लिएर कन्ट्रोभर्सी भएपछि फिल्मले आफ्नो सबै प्रचार प्रसार रोक्नु परेको थियो र ट्रेलर बिना नै शिवरात्रिको अवसर पारेर प्रदर्शनमा आएको छ। 2 घण्टा 40 मिनट लामो मल्टी स्टारर चलचित्र कतिको रोमाञ्चक बनेको छ? चलचित्रमा धुर्मुसको पात्र पूर्व मन्त्री अफ्ताब आलमसँग कतिको मिल्न जान्छ? अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला आदिलाई हामीले कतिको देख्न पाउँछौँ? आउनुहोस्, आज कुरा गरौँ यही एन्टिसिपेटेड रिलिज लाज शरणमको। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईँले नयाँ र चर्चित नेपाली फिल्म्सहरू एन्ड्रोइड, आइओएस र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। Ranjana Cineplex. Go and watch the best movies at Ranjana Cineplex, New Road. Now, trailer release नभएको कारणले गर्दा होला, फिल्मबाट के एक्सपेक्ट गर्ने, के को बारेमा हो यो, हिरो को हुन्, केही थाहा नहुँदाखेरि छुट्टै खालको एक्साइटमेन्ट भइरहेको थियो जब म हलमा छिरेको थिएँ। हिरो को हो त मैले हलबाट निस्किसकेपछि पनि थाहा पाउन सकिनँ। हरेक पात्रलाई नै फिल्मले उति नै समय स्थान दिन खोज्दाखेरि कता कता लय र दिशा गडबड भएको हो कि भन्ने महसुस भयो। अलिक अव्यवस्थित लागेको हो मेनली फिल्मको अन्तिम आधी घण्टा जति र फिल्मको स्ट्रक्चर भन्दा अलिक भिन्न हुन खोज्दाखेरि पनि अलिक दिशा गुमेको हो कि भन्ने फिल भइरहेको थियो। मोस्टली फिल्ममा दुईवटा स्टोरिज वा ठाउँहरूलाई एकैसाथ देखाइएको छ। स्पोइल गर्दिनँ म, तर एउटाले गरिबी, अल्पसंख्यकलाई जनाइरहेको हुन्छ र अर्कोले धन, पावर वा विशेषाधिकार भएको वर्गलाई, र दुईटा ब्याक एन्ड फोर्थ अथवा अगाडि पछाडि आइ नै रहन्छ फिल्मभरि, र मुख्यतया दुईटैलाई हास्य व्यङ्ग्यमा नै दोहोऱ्याउन खोजिएको छ। फिल्मको फर्स्ट फ्रेम क्वाइट पावरफुल छ। ब्युटिफुल बौद्धनाथ स्तूपा हामीले देख्छौँ, माथि हवाई जहाज उडिरहेको हुन्छ र त्यो उडिरहँदा एकैचोटि त्यो कलर टोन एकदमै ब्राइटबाट डार्क हुन थाल्छ। चलचित्रलाई हेर्ने दृष्टिकोण त्यो एउटा फ्रेमले पनि दिन्छ। फिल्मले प्ले एक्टिङ अथवा अभिनय गर्ने कुरालाई पनि ओपनिङमा राम्ररी इस्टाब्लिस गरेको छ, जुन फिल्मभरि नै हामीले भेट्टाउन सक्छौँ। पात्रहरूले विभिन्न सिचुएसन्सहरूमा एक्ट गरिरहेको हुन्छ, भित्र केही छ, बाहिर अर्कै देखाउने प्रयासमा हुन्छन्। गरिब र धनी दुवै वर्गमा हामीले यो देख्न पाउँछौँ। गरिबीको साइडमा भने विजय बराल एज टुले र कमलमणि नेपाल दामोदरको भूमिकामा निकै रमाइला मोमेन्ट्सहरू क्रिएट गर्छन् सुरुवातबाट नै। एउटा एकदमै रमाइलो बाकससँगको सिन रहेको छ उहाँहरूको। परिस्थितिहरू नै एकदमै नौलो र हास्य रसले भरिपूर्ण हुन्छ। फिल्ममा समस्या लागेको यो पावरवालाको पार्टमा नै हो, जहाँ परिस्थितिहरू अलिकति फोर्स लागे। धुर्मुस, सीताराम कटेलको पात्र सोनालाल पनि अलिकति बढी कार्टुनिस, अलिकति बढी क्यारिकेचरिस्ट खालको पात्र जस्तो लाग्यो, जुन केही केही समय आउँदाखेरि रमाइलो नै लाग्थ्यो, तर अलि बढी नै उनलाई देखाइरहँदा भने उनको टोन र पात्र आफैमा इरिटेटिङ लाग्यो। रियल लाइफ रेफरेन्सेसहरूमा प्रहारहरू रोचक छन्, तर बढी उपस्थिति भइरहँदाखेरि भने उनी भिलेन भएको पात्रलाई अलि बढी नै फिल्मले इम्फेसिस दिइरहेको हो कि भन्ने लाग्यो। अझ एउटै स्पेसमा एउटै सिचुएसनमा भइरहँदाखेरि मोनोटोनस पनि लाग्यो। मन्त्री चन्द्रबहादुर प्लेड बाई सिनियर एक्टर मुकुन्द श्रेष्ठको पनि पात्र उही जोक्सहरूमा नै सीमित भइरहेको चाहिँ लाग्यो। अर्पण थापा गज्जु दादाको भूमिकामा पनि निकै कमजोर पात्रको रूपमा आउँछन्। भले विजय बम सागर लम्सालको पात्र र प्रियना आचार्यको पात्रलाई पनि प्लट ट्विस्टको लागि मात्र प्रयोग गरिएको हो कि भन्ने लाग्यो। बरु सीताराम कटेलको पात्रलाई धेरै देखाउनुभन्दा यी दुई पात्रलाई अझ बढी फिल्मले स्थान दिन सक्थ्यो होला, अलिकति भए पनि नयाँ फ्लेभर फिल्मले प्राप्त गर्थ्यो। अर्जुन घिमिरे अझ अलिकति जीवन्त रूपमा, अझ अलिकति खुलेर यो पात्र आउन सक्थ्यो। हरिश निरौलाको पात्रको उत्थान इन्ट्रेस्टिङ रहेको छ, तर प्रस्थान भने अझ मजाले हुन सक्थ्यो होला। महेश त्रिपाठीलाई भने फिल्मले सन्देश धामीको भूमिकामा स्पोइल नगरिकन भन्दाखेरि केही स्पेस दिएको छ। उनको र रेणुनाथ योगी, जसलाई हामीले प्रकाश मुभीमा लास्ट देख्न पाएका थियौँ, उनीहरूको पोर्सनले फिल्मलाई धेरै गहनता प्रदान गरेको छ। दुवैको कलाकारिता पनि उत्कृष्ट लाग्यो। त्यो पर्टिकुलर पोर्सन भने यो फिल्मकै होइन टाइपको फिल भइरहेको थियो मलाई, पोजिटिभली भनिरहेको छु। यदि फिल्म मेकरले यो फिल्मद्वारा ती सिन्समा देखाइएका कुरा भन्न खोजेको भए त्यो तारिफ योग्य हो, तर बाँकी सब भने अलिकति बलजफ्ती राखिएको जस्तो लाग्यो, जुन चाहिँ स्याडली अलिक बढी हावी भएको छ फिल्ममा। लुटको प्रभाव पनि यस फिल्ममा देखिन्छ सरप्राइजेसहरू दिने कुरामा, जहाँ फिल्मले एउटा सरप्राइज बुझाउनको लागि लामो ब्याक स्टोरीतिर नै गइदिन्छ, जसलाई सायद अझै सन्तुलित रूपमा अगाडिबाट नै बिस्तारै बिस्तारै ल्याउन सकिन्थ्यो। एउटा फिल्म सकिएर अर्को फिल्ममा गएको जस्तो लागिरहेको थियो, फेरि त्यसपछि अर्को फिल्ममा गएको फिल भइरहेको थियो। कर्णालीको पोर्सनमा ब्युटी र गरिबीलाई हेर्ने दृष्टिकोणको बदलाव एउटा एकदमै सानो मोमेन्टबाट पनि मजाले देखिन्छ। त्यस्तै गरी फोटोग्राफीसँग रिलेटेड पनि पावरफुल सिन रहेको छ, जसको सेटअप र पे अफ दुइटै एकदमै इन्ट्रेस्टिङ लाग्यो। चलचित्रले आफ्नो शीर्षकलाई पनि न्यायोचित गर्छ, किनकि लाजले यो एकदमै शक्तिशाली व्यक्तिहरूको करतुतलाई देखाइरहेको हुन्छ र शरणमले जो एकदमै गरिब रहेका छन्, दरिद्र अवस्थामा छन्, उहाँहरूको आशालाई जनाइरहेको हुन्छ। टेक्निकली फिल्म वेल सट नै रहेको छ, दो टाइम र स्पेस जम्प भइरहँदा मेनली एन्डिङतिर थम्याउन अलिकति गाह्रो भइरहेको थियो पास्ट र प्रेजेन्टलाई। एडिटिङ कलरले केही हेल्प गर्न सक्थ्यो कि भन्ने लाग्यो, किनकि फिजिकल एट्रिब्युट्सहरूमा त्यस्तो खासै फरक देखिन्न पात्रहरूको। निर्धारित समय 2 घण्टा 40 मिनट भए पनि बीचमा गीतहरू नआएको कारणले गर्दाखेरि फिल्मको फ्लो भने डिस्टर्ब हुँदैन। ब्याकग्राउन्ड स्कोर पनि फिल्ममा ठिकै रहेको छ। ओभरअल चलचित्र लाज शरणमप्रति संवेदना छ। रिलिज अघि आएर मात्रै आफ्नो प्रमोसनल एक्टिभिटिजहरू रोक्नु परेको, ट्रेलर नआई प्रदर्शन गर्नु परेको, तर फिल्मको समीक्षा यो कुरालाई ध्यानमा नदिकन गर्दाखेरि भने अभिप्राय असल लाग्दा लाग्दै पनि कथानक भने अलिक संरक्षित नभएको, केही कमेडी फोर्सफुल भएको र ओपनिङ र ल्यान्डिङ पनि धेरै नै तन्किएको महसुस भयो। एक पोर्सनले निकै भावुक बनाएको हो, तर समग्र फिल्म विस्तृत हुन खोज्दाखेरि अलिकति अनियन्त्रित भएको हो कि धेरै पात्रहरू ल्याउन खोज्दाखेरि फिल्मको दृष्टिबिन्दु अलिकति डगमगाएको हो कि भन्ने फिल्म हेरिसकेपछि लागेको हो। चलचित्रलाई म दिन चाहन्छु 5मा 2.5 स्टार्स। लाज शरणम नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ, तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्नुहोला। यो हप्ता 3 नेपाली चलचित्रहरू सिनेमा हलमा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले latest and the best Nepali films हेर्न सक्नुहुन्छ। घरमै बसेर आफ्नो परिवारको साथमा एकदमै राम्रा राम्रा यो पछिल्लो 1-2 सालको नै उत्कृष्ट फिल्महरूको साथमा इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्म्सको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।